देशसञ्चार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका मुख्य 10 समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखराबाट काठमाडौँ ल्याइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका उनलाई बिहिबार साँझ विमान मार्फत काठमाडौँ ल्याइएको हो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनमा अनुसन्धानका लागि रविसँग बयान लिइँदैछ। उनलाई शुक्रबार काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा बयानका लागि पेश गरिनेछ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले किर्तिपुर नगरपालिका र काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा आज रातिदेखि मदिरा तथा नशालु पदार्थ बेचबिखनमा रोक लगाएको छ। प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले बिहिबार एक सूचना प्रकाशित गर्दै मध्यराती 12 बजेदेखि निर्वाचन सम्पन्न नभएसम्म मदिरा तथा नशालु पदार्थहरू बेचबिखनमा रोक लगाएको जानकारी दिएका हुन्। फार्मेसी सञ्चालकलाई घाउ ड्रेसिङ गर्ने बहानामा आफ्नो कोठामा बोलाएर हनी ट्र्यापमा संलग्न रहेको अभियोगमा प्रहरीले एक गिरोहलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा इलामको माई नगरपालिका 1 घर भई हाल भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 5 नयाँ ठिमी बस्ने 25 वर्षीय समृद्धि मगर, काभ्रेको भुम्लु गाउँपालिका 4 कोसीपारी घर भई हाल काठमाडौँ महानगरपालिका 15 स्वयम्भू बस्ने 30 वर्षीय दिपेन्द्र दर्जी तथा काभ्रेको भुम्लु गाउँपालिका 4 कोसीपारी घर भई हाल भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 5 नयाँ ठिमी बस्ने 26 वर्षीय वर्षा दर्जी रहेका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा आज चीन प्रस्थान गरेकी छन्। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणका लागि उनी आज मध्याह्न त्यसतर्फ प्रस्थान गरेकी हुन्। डाक्टर राणा नेपालको परराष्ट्र मन्त्रीमा नियुक्त भएपछि पहिलो पटक चीन भ्रमणमा गएकी हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको निजी क्षेत्रलाई सरकारले आर्थिक क्रियाकलापमा समेट्न खोजेको बताएका छन्। ब्रिकुटी मण्डपमा आजदेखि सुरु भएको प्लास्ट नेपालको चौथो 3 दिने प्रदर्शनीको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले निजी क्षेत्रको सहकार्य बिना आर्थिक क्षेत्रका समस्या समाधान गर्न नसकिने बताए। साताको अन्तिम कारोबारको दिन बिहिबार शेयर बजार परिसूचक घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार बिहिबार बजार परिसूचक 8.30 अङ्कले घट्दा समग्र परिसूचक 2748.05 बिन्दुमा पुगेको हो। बिहिबार बजारमा 8 अर्ब 44 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राष्ट्रिय सूचना आयोगले आर्थिक वर्ष 2080-81 को 16औं वार्षिक प्रतिवेदन आज पेश गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले सो प्रतिवेदन प्रधानमन्त्री ओली समक्ष पेश गरेका हुन्। उक्त प्रतिवेदन प्रधानमन्त्री मार्फत संघीय संसदमा प्रस्तुत गरिने व्यवस्था रहेको छ। निर्वाचन आयोगले मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्न सरोकारवालाहरूको ध्यानाकर्षण गराएको छ। निर्वाचन आचार संहिता पालना गर्न र गराउन सबै सरोकारवालाहरूलाई स्मरण गराउँदै चुनाव हुने स्थानीय तहमा शंकास्पद व्यक्तिको प्रवेश निषेध र उनीहरूका गतिविधिमा उच्च निगरानी गर्न समेत सरकारलाई आयोगले निर्देशन दिएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मानसिंहले अव्यवस्थित शहरीकरण नेपालको चुनौतीको विषय भएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले प्राकृतिक घटनाहरू मात्र नभई पछिल्लो समय अव्यवस्थित शहरीकरण, अनियन्त्रित र अनियोजित पहाडी भेग र नदी किनारको अतिक्रमण, खराब इन्जिनियरिङ भएका संरचनाहरू र अपर्याप्त डिजाइन मापदण्डहरू र निर्माण प्रविधिको कारणले पनि समस्या बेहोरिरहेको बताए। नेपाल प्रिमियर लिग एनपीएल को तयारीमा रहेको विराटनगर किङ्स पोखरा एभेन्चर्ससँग 36 रनले पराजित भएको छ। मूलपानी क्रिकेट मैदानमा पोखरासँगको अभ्यास खेलमा विराटनगर पराजित भएको हो। सिरियाली अधिकारीहरूले बुधबार इजरायली हवाई आक्रमणको कारणले गर्दा रोकिएको लेबनानको सीमासँग जेडेडेट याबुस क्रसिङ जोड्ने अन्तर्राष्ट्रिय सडक पुनः खोलेका छन्। अधिकारीहरूले पूर्ण पुनर्स्थापना कार्यहरू पूरा नभएसम्म बाटोको सुविधाको लागि अस्थायी सडक बनाएका हुन्। इजरायलले गत महिना सिरिया र लेबनान बीचको सीमा नाकाहरूमा आक्रमण गरेको थियो। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याइरहनुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।